शुक्रबार बजारमा लगेर टक्क बेचिन्छ। पैसा पनि यति कमाइयो। Hello everyone, welcome back my YouTube channel after long time. So धेरै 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 पछि भन्दा पनि 4-5 दिन पछि भयो होला भिडियो हाल्नु नपाएको। सो यो चाहिँ कारण के त भन्दाखेरि हाम्रो अहिले नेपालमा अब भइरहेको यो वर्तमान राष्ट्रमा नेपाल राष्ट्रमा वर्तमान भइरहेको घटनाको कारणले हो यो हाम्रो यो जेनजीको आन्दोलनले गर्दाखेरि। सो मैले भिडियो हाल्न पाइरहेको थिइनँ, मैले मात्रै होइन धेरै युट्युब साथीहरूले भ्लग हाल्नु पाएन रहेछ, पक्तलाई हाल्नु पाएको रहेन रहेछ। सो मैले चाहिँ अब हाल्न थालेँ। अब साथीहरूलाई पर्खिँदा पर्खिँदा आजसम्म एउटा प्रधानमन्त्री पनि चाल्न सकेको छैन, अनि अब कहिलेसम्म पर्खिने त होइन। सो मैले चाहिँ अब भिडियो स्टार्ट गर्न थालेँ, अब चाहिँ रेगुलर भ्लग आउँछ। सो भिडियो के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
हेलो गाइस, म चाहिँ माथिल्लो घरबाट टमाटर ल्याएर आउँदैछु।
सो भिडियो के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो जेनजीका साथीहरूलाई केही मैले सुझाव सल्लाह पनि दिएको छु, भिडियो अन्तिम अन्तिमतिर राखिदिएको छु, हेर्नु होला है त। ट्याक्क लाएर आज चाहिँ शुक्रबारको दिन टक्क लगाएर मैले यो बेच्न लाँदैछु क्या। आज शुक्रबारमा लगेर मैले बेच्न लोड गरिरहेको छु क्या। सो नयाँ बिजनेस थालेको क्या, यसलाई अब लगेर टक्क बजारमा लगेर बेच्नुपर्छ। अहिले चाहिँ बिहानको कति 5:30 भएछ, आज अलिक फास्ट उठेको। अब लगेर टक्क लगाएर अब यसलाई लगेर शुक्रबार बजारमा लगेर टक्क बेचिन्छ है त। नयाँ बिजनेस थालिएको छ। सो गाडी स्टार्ट गरौँ एकछिन एकछिन। ल टक्क लाएर अब शुक्रबार बजारमा लगेर टक्क बेचिन्छ है। भयो भने भरे बेचेको भिडियो पनि हालौँ ल। ल अहिले चाहिँ म टक्कसँगले पेरेङ्गोहरू बेचेर बजार बेचेर आइसकेँ होइन। आइसकेँ भन्दा ठ्याक्कै बाटोमा छु अहिले म। सो पैसा पनि यति कमाइयो, कति हो बिहान यति पैसा कमाइयो, बेचेर आइयो। सो दैनिकी यस्तै छ, जिन्दगी यसरी नै चलिरहेको छ। सो भन्दा भन्दै मलाई के भन्नु मन लाग्यो भने अहिलेको हालको परिस्थितिको विषयमा हाम्रो जेनजी भाइहरूलाई भाइ बहिनीहरूलाई के हो भन्दाखेरि तपाईँहरूले अहिले चाँडो डिसिजन लिइसक्नु होला भनेको अझै यत्रो 2-3 दिन भइसक्यो तपाईँहरूले सरसल्लाह मात्रै गरिराख्नु भएको छ होइन। सो तपाईँहरूलाई अहिले केपी ओलीले पनि हेरेर हाँसिरहेको छ क्या, गिज्याइराखेको छ तपाईँहरूलाई। सो काम चाहिँ गर्नुभयो तपाईँहरू एक प्रकारको एक ठाउँमा चाहिँ सफलता पाइसक्नुभयो। सो त्यो सफलतालाई अब तपाईँहरूले फेरि आफैले फेरि असफलता तपाईँहरू लाँदै हुनुहुन्छ क्या, एउटा निचोड दिन सक्दै हुनुहुन्छ छैन क्या तपाईँहरू, बुझ्नु भएन। सो लिडर कसलाई राख्ने भन्ने कुरो तपाईँहरू त्यहीँ त्यतिमै डिसिजन गर्नु सक्नुहुन्न भने देशको लिडिङ कसरी गर्छु भनेर चाहिँ हिजो आन्दोलन तय गर्नुभएको थियो क्या, त्यो एउटा कुरा भयो। सो अर्को कुरा चाहिँ अब तपाईँहरूलाई यहाँ मान्छेहरूले के के भन्दैछन् भनेपछि होइन, जङ्गलमा केटाकेटी कालिज मार्नु गएको बाघ मारे, अब त्यो बाघलाई बोकेर ल्याउनु कि त्यहाँ खानु कि के गर्नु, निल्नु न ओगल्नु भएको छ भने जस्तै ठ्याक्कै त्यही भइरहेको छ। सो तपाईँहरूले अहिले छिटोभन्दा छिटो डिसिजन लिनु होला। सो कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो अब सबै तपाईँहरूले सबैभन्दा पहिला देख्नु भएको बालेनलाई हो होइन। सो बालेनले अस्वीकार गरिसकेपछि हर्क साम्पाङले सिधै म गर्छु भनेर चाहिँ छाती खुल्ला गरेर आइसकेको छ। उहाँ पनि देशप्रेमी मान्छे हो, कामहरू देखिराख्नु भएको छ। उहाँ जतिको देशप्रेमी व्यक्ति मैले अहिलेसम्म देखेको छैन क्या। सो अनि उहाँलाई सिधै जिम्मा दिँदाखेरि पनि देश चाहिँ दुर्घटनातिर जान्थेन क्या। सो उहाँले पनि देश चाहिँ बिगार्नु चाहिँ बिगार्थेन, बनाउनु नसके पनि बिगार्नु चाहिँ बिगार्थेन क्या। तपाईँको त्यही ल भनेको भोलि 6 महिनापछि फेरि इलेक्सन होला के होला, त्यस पछाडि गर्दाखेरि भइहाल्छ नि, छन्दाखेरि भइहाल्छ नि सक्षम व्यक्ति। सो अहिले चाहिँ तत्काल निर्णय गर्ने कुरा, त्यो निर्णय नगर्नाले अहिले हेर्नुहोस् हाम्रो गाउँघरमा हाम्रो गाउँको बिटहरूमा पुलिसहरू छैन, सबै जिल्लाले तानिसक्यो। सो अहिले भर्खरै मैले त्यहाँ सुनेको हाम्रो त्यो जङ्गलमा एकजना व्यक्ति काटेर छेद विशेष बनाएको छ अरे। सो त्यो लास हेर्नको लागि त्यहाँ स्थानीय व्यक्ति पनि जान सकेको छैन क्या। कारण के त भन्दाखेरि त्यो रोबर पुलिसको चाहियो, पुलिसै छैन गाउँमा। अब त्यहाँ यस्तो घटनाहरू घटिरहेको छ, यसको जिम्मा कसले लिने त? अब त्यहाँ गएर आर्मीले मुजुल्का उठाउने त्यसको, त्यो त होइन होला नि त। सो त्यसैले छिटोभन्दा छिटो निर्णय लिनु होला, कसलाई प्रधानमन्त्री बनाउने, अन्तरिम सरकार गठन कसरी गर्ने छिटो गरिहाल्नु होला। सो गाउँमा धेरैभन्दा धेरै अराजकता फैलिसक्यो। सो त्यसैले गर्दाखेरि तपाईँहरू छिटोभन्दा छिटो निर्णय लिनुहोस् भन्ने मेरो माग हो होइन। सो तपाईँहरूले एक प्रकारको सफलता पाइसक्नु भएको छ। सो त्यो सफलतालाई पूर्ण दिनको लागि छिटोभन्दा छिटो तपाईँले लिडर छानेर त्यहाँ अन्तरिम सरकार गठन गर्नको लागि प्रक्रिया छिटो अगाडि बढाइहाल्नु होला। यसले देश धेरै धेरैभन्दा धेरैभन्दा धेरै एकदम अन्धकारमा गइसकेको छ। तपाईँहरूले बुझ्यो हुन्छ होइन, यसले धेरै ठुलो नोक्सान भइरहेछ क्या देशलाई। भौतिक पूर्वाधारको नोक्सान त भन्ने कुरो छुट्टै छ क्या, त्यो भन्दा पनि अरू अरू तपाईँको नीतिगत कुराहरूमा धेरै कुराहरूमा नेपाल पछाडि परिसक्यो, अन्धकारतिर गइसक्यो क्या। त्यसैले छिटोभन्दा छिटो अन्तरिम सरकार गठन गरेर निर्वाचन गराएर फेरि देशलाई पुरानै लयमा ल्याउनुपर्छ। सो तपाईँहरूले माग राख्न सक्नुहुन्छ क्या। तपाईँले अब उमेर हद राखिदिन सक्नुहुन्छ, सम्पत्ति शुद्धिकरणको कुराहरू राखिदिन सक्नुहुन्छ, त्यहाँ मन्त्री अथवा प्रधानमन्त्रीको लिमिटेसन राखिदिन सक्नुहुन्छ। त्यो मागहरू राखेर जानुहोस् क्या। तपाईँहरू कुनै सबै नै नयाँ गर्नतिर चाहिँ लाग्नु हुँदैन क्या, बुझ्नु भएन? सो त्यो गर्नु भनेको चाहिँ तपाईँको गणतन्त्रलाई लत्याउनु। गणतन्त्र लत्याइयो भने हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी हामीलाई के भन्छ एक प्रकारको निरङ्कुश शासन ल्याउनु नखोजेको भएदेखि तपाईँ हामी बोल्दैनथ्यौँ, उठ्दैनथ्यौँ होइन, बुझ्नु भएन? तपाईँ हामीलाई लोकतन्त्रले नराम्रो गरेको छैन क्या, तर लोकतन्त्रको खोल ओढेर साथीहरू निरङ्कुशतिर लाग्दै हुनुहुन्थ्यो क्या। त्यही भएर तपाईँ हामीलाई एकदम निरङ्कुशतातिर लाँदै थियो। त्यही भएर तपाईँहरूले आवाज उठाउनु भयो, ठिक राम्रो गर्नुभयो, सत्ता पनि पल्टाउनु भयो, एउटा एक प्रकारको सफलता पाइसक्नुभयो। सो त्यसैले गर्दाखेरि अब लोकतन्त्र विधि र विधानमा रहेर अब निर्वाचन गराउन, अन्तरिम सरकार गठन गर्ने, पछाडि निर्वाचन जाने, फेरि पुरानो लयमा ल्याउने, पुराना नेताहरूको सम्पत्ति शुद्धिकरण गर्ने, जेल हाल्ने, यस्ता कुराहरू मागहरू राखेर लानु त्यो राम्रो कुरा हो। तर अब पुरानो दलको यो पुरानो नीति नियमहरू सब फाल्छु भनेर चाहिँ अब नचिताउनुहोस् क्या, त्यो चाहिँ सम्भव छैन क्या। हिजो 10 वर्षसम्म लडेर ल्याएको यो गणतन्त्रको हो क्या। अब यो गणतन्त्रलाई चाहिँ उन्नत गणतन्त्र बनाउनु पऱ्यो क्या बरु तपाईँ हामी मिलेर क्या, अनि मात्रै हामीलाई सुख शान्ति चयन हुन्छ क्या, बुझ्नु भएन? सो यसैलाई नै फालेर गयो भने भोलि राजा आउला, भोलि के आउला, भोलि अर्को ऊ आउला, भोलि फेरि देश निरङ्कुशतिरै जान्छ क्या। निरङ्कुशतातिर गयो भने फेरि यस्तै हो, आन्तरिक द्वन्द्व हुने हो, बुझ्नु भएन? आन्तरिक द्वन्द्व भइसकेपछि छर छिमेकी झगडा गर्ने, काटाकाट गर्ने, मारामार गर्ने, जेल जसलाई भेट्यो त्यहाँ कुट्या छ। अहिले पनि अहिले स्थिति त्यही भइरहेछ। अलिकति कोही बोल्यो कि पक्रेर दिइहाल्यो, होइ होइ गरेको छ, खेदाएको छ, स्याल खेदाएको कि मान्छे खेदाएको, त्यो होइन नि त। यो विधि विधान पद्धतिमा बसेर काम गर्नुपर्छ क्या। नीति नियममा बसिएन भने त अराजक फैलिहाल्छ नि, बुझ्नु भएन? सो त्यसैले भन्छु म, तपाईँहरू चाँडोभन्दा चाँडो आफ्नो लिडर छानेर अन्तरिम सरकार गठन गरेर जानुहोस्। तपाईँहरूलाई अन्तरिम सरकारको लागि प्रधानमन्त्री चुन्नमा कसैले बाधा गरेको छ भने बाहिर निकाल्नु न, त्यसको पनि निचोड निस्किहाल्छ नि। तपाईँहरू भित्र मिटिङ बस्नुहुन्छ, फेरि यसको नाम दिनुहुन्छ, फेरि अर्कोको नाम दिनुहुन्छ, अर्को नाम दिनुहुन्छ, कसले छेकिरहेछ क्या तपाईँहरूलाई? सो त्यसैले गर्दा छिटोभन्दा छिटो चाहिँ त्यो चाहिँ गर्नु पऱ्यो। अहिले देशमा धेरै अराजकता फैलिसकेको छ। अब प्रशासनहरू छैन गाउँमा, पुलिस बिटहरूमा जानुहोस् छैन, खाली छ, सबै जिल्लातिर गइसकेको छ। अनि अब शान्ति सुशासन कसको लागि कहाँ खोज्ने हामीले? हामी त गरिब दुखी मान्छे, गाउँमा बस्ने मान्छे, हामीलाई त चाहिन्छ त सुरक्षा। सो त्यसैले गर्दाखेरि अहिले तपाईँहरूकै हातमा छ, तपाईँहरूले छिटोभन्दा छिटो चाहिँ निर्णय गरिहाल्नु होला है त। मेरो यति नै हो सुझाव।